हेलो साथीहरू, नमस्ते। साथीहरू, आज मैले चाहिँ म्यारिज लाइफ कस्तो हुनुपर्छ हैन, कुन चाहिँ बेस्ट हो त म्यारिज, त्यसको बारेमा केही कुराहरू सेयर गर्न आएको छु है। साथीहरू, म्यारिज भन्ने बित्तिकै नि अहिलेको धेरै नयाँ जेनेरेसनका केटाकेटीहरू चाहिँ एकछिन झसङ्ग भएर सोच्न बाध्य हुन्छन् कि एरेन्ज म्यारिज बेस्ट कि लभ म्यारिज बेस्ट त। म्यारिज त गर्ने हैन, तर अब कसैले हे एरेन्ज म्यारिज बेस्ट हुन्छ लभ भन्छन् भने कसैले हैन लभ म्यारिज नै बेस्ट हुन्छ। अहिलेको जेनेरेसनमा त हैन हामी केटाकेटीको बारेमा बुझ्नुपर्छ, केटाकेटीको बारेमा थाहा हुन्छ, केटाकेटीले एकअर्कालाई चिन्यो भने सजिलो हुन्छ भनेर सबैले आफ्नो आफ्नो विचार आफ्नो आफ्नो धारणा त राख्नुहुन्छ हैन साथीहरू। तर पनि केटाकेटीहरू चाहिँ अझ पनि कन्फ्युजमै हुन्छ। त्यही भएर कन्फ्युज नहुनु साथीहरू, म तपाईहरूलाई यसको सल्युसन दिन्छु है त साथीहरू। सबैभन्दा पहिला नि साथीहरू, विवाह भनेको के हो त? विवाह भनेको एउटा यस्तो लिगल प्रोसिजर हो नि साथीहरू, जसले चाहिँ लिगल्ली रूपमा चाहिँ 18 वर्ष नागिसकेका केटाकेटीहरू हैन सँगै बस्ने या विवाह गरेर बस्ने भनेर तयारी भएर बाँधिने सम्बन्धलाई नै हैन विवाह भनिन्छ। अब जुन पनि कुरामा नि साथीहरू नेगेटिभ र पोजिटिभ भन्ने कुरा त जेमा पनि भइहाल्छ हैन। तपाईले एरेन्ज म्यारिज गर्नुहोस् या लभ म्यारिज गर्नुहोस्, नेगेटिभ र पोजिटिभ कुरा त भइ नै हाल्छ साथीहरू हैन। अब कसैले सोच्नुहुन्छ लभ म्यारिज गर्दा चाहिँ हैन हामी एकअर्कालाई चिन्छौँ बुझ्छौँ केटाकेटीहरू हैन, उसको बारेमा दुःख सुख राम्रा नराम्रा सबै कुराहरू थाहा हुन्छ, त्यसले गर्दा चाहिँ लाइफ जिउन सजिलो हुन्छ भनेर भन्नुहुन्छ हैन। भनेदेखि त्यसको नेगेटिभ पक्ष पनि त छ नि हैन साथीहरू, त्यसलाई चाहिँ हामीले बिर्सिन्छौँ के। त्यसको नेगेटिभ पक्ष चाहिँ के हो थाहा छ त साथीहरू? नेगेटिभ पक्ष चाहिँ के हुन्छ भने नि साथीहरू, हामीले एउटा यस्तो एजमा अब लभ गरिरहेका हुन्छौँ हैन, हामीले यस्तो एजमा डिसिजन लिन्छौँ अब हामी विवाह गर्ने भनेर, जो चाहिँ हाम्रो डिसिजन लिने उमेरै भएको हुँदैन कि साथीहरू। कहिलेकाहीँ चाहिँ त्यो सम्बन्ध चाहिँ एक एट्र्याक्सन मात्र पनि भइरहेको हुन्छ कि। अब त्यो एजमा चाहिँ हामीले हैन एक अर्काको दुःख सुख राम्रा नराम्रा सबै कुरालाई एक्सेप्ट गर्छौँ भने जब हामी मेच्योर हुँदै जान्छौँ, व्यवहारमा फस्दै जान्छौँ हैन, त्यसपछि राम्रा नराम्रा कुराहरू देखिँदै आउँछन्, झगडा सुरु हुन्छ हैन, कतिपय त डिभोर्ससम्म पनि कुरा पुग्छ साथीहरू। भनेदेखि एरेन्ज म्यारिज पनि बेस्ट भन्ने चाहिँ होइन कि साथीहरू। अब एरेन्ज म्यारिजमा पनि त हैन फ्यामिलीहरूले अब अर्को पार्टनरको फ्यामिलीको बारेमा सबै कुरा बुझेको हुन्छन् हैन, बिजनेस व्यापार सबै हिस्ट्री जानेको हुन्छ। तर नि साथीहरू, अब एरेन्ज म्यारिजमा केटाले केटी चिनिरहेको हुँदैन, उनीहरू दुईजनाको बारेमा बुझ्दैन हैन। अझ पहिला पहिला भन्यो भने त केटाले केटी या केटीले केटा पनि देखेको हुँदैन। त्यस्तो रूपमा पनि सम्बन्ध बाँधिरहेको हुन्छ कि विवाह भइसकेको हुन्थ्यो साथीहरू। त्यही भएर नि जुनै कुरामा नि नेगेटिभ पोजिटिभ त हुन्छ नै हैन, तर हामीले त्यो नेगेटिभ कुराहरूलाई हैन आफ्नो लाइफमा कसरी पोजिटिभ बनाउने त, कसरी विचार गर्ने त, कसरी सोच्ने त, कुन चाहिँ बेस्ट हो त भनेर यसो विचार गर्नुहोस् त साथीहरू। हामीले त्यसलाई कस्तो रूपमा निभाउन सक्छौँ त? हो, त्यसको एन्सरै त्यही हो साथीहरू। मलाई त लाग्छ साथीहरू, यो क्वेसनै गलत हो कि एरेन्ज म्यारिज बेस्ट कि लभ म्यारिज बेस्ट। किन थाहा छ साथीहरू? हामीले हाम्रो लाइफमा नि साथीहरू कुन चाहिँ बेस्ट कुन चाहिँ नराम्रो भन्नुभन्दा नि हामीले त्यो कुरालाई कसरी हेर्छौँ, कसरी विचार गर्छौँ, कसरी निभाउँछौँ त हैन र साथीहरू। अब लभ म्यारिजमा पनि हामीले हाम्रो सम्बन्धलाई ए चिनेका छौँ बुझेका छौँ भनेर गरिरहँदा पनि डिभोर्ससम्म कुरा पुगेको हुन्छ हैन। एरेन्ज म्यारिजमा पनि ए कहिले नदेखेको आमा बुवाले गरिदिएको त हो नि, ए मलाई मनै पर्दैन थियो, त्यो राम्री छैन, त्यो यस्ती छे होइन, आमा बुवाले गर्दा गर्दा जबरजस्ती बिहे गरेको भनेर भन्छौँ। अब लभ म्यारेजमा चाहिँ दोष कसलाई दिने त साथीहरू? त्यो त हामी आफैले गरेका हुन्छौँ होइन र? हो, त्यही भएर नि साथीहरू हामीले त्यसलाई निभाउने, त्यसलाई होइन हेर्ने तरिका, हामीले कसरी त्यसलाई राम्रो रूपमा लान सक्छौँ, लङ लास्टिङ बनाउन सक्छौँ होइन, लामो समयसम्म हामीले कसरी चाहिँ सँगै बस्न सक्छौँ भनेर बुझ्यौँ भने नि साथीहरू, यो क्वेसन नै रङ जस्तो हुन्छ नि होइन र साथीहरू? त्यही भएर नि साथीहरू, तपाईँहरू सबैभन्दा पहिला म्यारिज लाइफमा जानको लागि चाहिँ रेडी हुनुहुन्छ कि हुनुहुन्न त? हो, त्यसलाई विचार गर्नुपर्छ। त्यसपछि चाहिँ कुन बेस्ट हो भन्ने कुरा आफैलाई थाहा हुन्छ साथीहरू। म तपाईँहरूलाई यी पाँचवटा क्वेसनहरू गर्छु। अब यो पाँचवटा क्वेसनको एन्सर दिनुभएपछि चाहिँ कुन चाहिँ बेस्ट हो भन्ने कुरा तपाईँहरू आफैले थाहा पाउनुहुन्छ है त साथीहरू। सबैभन्दा पहिला नि एक नम्बरको क्वेसन, तपाईँले चाहिँ आफ्नो पार्टनरको होइन साथी पार्टनर हुनुभन्दा अगाडि होइन, विवाह गर्नुभन्दा अगाडि अब उसको साथीभाइ हुनसक्छ, उसको परिवारहरू हुनसक्छ होइन, अब उसको हिँड्ने खाने अब सबै बानी बेहोराहरू भनौँ न त्यस्तो हुनसक्छ। अनि तपाईँले विवाह गरिसकेपछि चाहिँ त्यो साथीभाइ त्यो परिवारहरूसँग पनि उसको सम्बन्ध रहिरहोस् होइन, घुलमिल गरोस्, उसलाई मन लाग्छ भने भन्ने चाहनुहुन्छ कि होइन मसँग म्यारेज गरेपछि उसले उसको साथीभाइहरू सबै त्यागोस्, बिर्सियोस्, भुलोस् भन्न चाहनुहुन्छ त? यो क्वेसनको एन्सर नि साथीहरू तपाईँले यस र नोमा दिनुहोला है त। र यो एन्सर दिने बेला नि साथीहरू तपाईँहरूले एकदम चोखो भएर, एकदम निस्वार्थ भएर होइन, छातीमा हात राखेर एक्लै बसेर आँखा चिम्लेर भित्र मनबाट एन्सर दिनुहोला साथीहरू। यो कसैलाई देखाउन या कसैलाई सुनाउनको लागि होइन होइन। तपाईँहरूलाई मनपर्छ हो जस्तो लाग्छ भने यस भन्नुहोस् र होइन म यस्तो गर्न सक्दिनँ भन्नुहुन्छ भने नो लेख्नुहोस् है त साथीहरू। तर यो एकदम भित्रबाट फिल गरेर दिनुहोला है त साथीहरू। 2 नम्बरको क्वेसन, अनि आफ्नो पार्टनरको होइन हरेक बानी बेहोराहरू सबै कुरा अब राम्रै हुन्छ, सबै पर्फेक्ट हुन्छ सबैजना भन्ने त हुँदैन नि होइन साथीहरू। हो, त्यसको चाहिँ अब उसको कमी कमजोरीहरू हुन सक्छन् होइन, ऊ नराम्रो बानीहरू पनि भइरहेको हुन्छन्, कतिपय कुराहरू होइन उसको धेरै कमीहरू भइरहेको हुन्छन्। तपाईँले त्यसलाई स्वीकार्न सक्नुहुन्छ कि हुन्न त? उसको कमीलाई पनि ठिक छ, हामी सँगै बसेर मिलाउला हेरौँला भनेर उसको कमीलाई तपाईँले स्वीकार्न सक्नुहुन्छ कि हुन्न त साथीहरू? र आफ्नो पार्टनरको लागि होइन अब कहिलेकाहीँ समाजसँग लड्नुपर्ने हुन्छ, कहिलेकाहीँ फ्यामिलीहरूसँग लड्नुपर्ने हुन्छ होइन, हरेक कुराहरू हुन्छ। त्यस्तो स्थितिमा चाहिँ तपाईँले पार्टनरलाई सपोर्ट गर्नुहुन्छ कि हुन्न त? र तेस्रो नम्बरको क्वेसन है त साथीहरू, र आफ्नो पार्टनरको लागि आफ्नो इच्छा आकाङ्क्षाहरूलाई चाहिँ होइन तपाईँले मार्न सक्नुहुन्छ कि हुँदैन? आफ्नो इच्छा आकाङ्क्षा पार्टनरको लागि होइन, तिम्रो पनि इच्छा छ, तिम्रो पनि आकाङ्क्षा छ, ल तिम्रो इच्छा आकाङ्क्षा पुरा गर, म मेरो इच्छालाई केही ब्रेक लगाउँला, ब्रेक दिउँला भनेर होइन आफ्नो इच्छा आकाङ्क्षा त्याग्न सक्नुहुन्छ कि हुन्न त साथीहरू? र चौथो नम्बरको क्वेसन साथीहरू, कुनै पनि सम्बन्धमा नि साथीहरू अब माया ममता भन्ने हुन्छ होइन, त्यो साथसाथै जीवन जिउनको लागि धन सम्पत्तिको आवश्यकता त सबैलाई नै पर्छ होइन। तर पनि साथीहरू कसैले चाहिँ होइन प्रेमै ठुलो भन्ने हुन्छ भने कसैले होइन जिन्दगी जिउनको लागि त धन सम्पत्तिकै आवश्यक पर्छ, धन सम्पत्ति नभए त कसरी चल्छ भनेर दुईटा मत हुन सक्छ होइन। तर साँच्चीकै आफ्नो हामी दुःख सुख गरेर पनि आफ्नो मायालाई अगाडि बढाउँला, धन सम्पत्ति भन्ने कुरा त भइहाल्छ भनेर सोच्नुहुन्छ त कुनलाई चाहिँ प्रायोरिटी दिनुहुन्छ त साथीहरू है त? धन भएदेखि नो लेख्नुहोला र माया भएदेखि यस लेख्नुहोला है त।
र पाँचौँ नम्बरको क्वेसन, लास्ट क्वेसन साथीहरू, अब जस्तै पार्टनरहरू बिच कहिलेकाहीँ झै झगडा हुन्छ, कहिले कसको नराम्रो हुन्छ, कहिले कसको गल्ती भइरहेको हुन्छ होइन, त्यसलाई चाहिँ ए यो त मेरो गल्ती थियो है, मैले यस्तो गरेँ, मैले गर्न नहुने भनेर तपाईँले आफ्नो गल्तीलाई चाहिँ स्वीकार्नुहुन्छ कि हुन्न त साथीहरू? र माफी माग्न पनि पछाडि नहटिकन माफी माग्नुहुन्छ कि हुन्न त? यसलाई पनि यस र नोमा एन्सर दिनुहोला है त साथीहरू। र यी पाँचवटा क्वेसनको एन्सर तपाईँले चोखो र होइन साँचो मनले साँच्चीकै नै भित्र आत्माबाट दिनुभएको हो भने नि साथीहरू, तपाईँ चाहिँ साँच्चीकै विवाहको सम्बन्धमा बाँधिनको लागि तयार हुनुहुन्छ। अब यसमा पनि साथीहरू 4 या 5वटा तपाईँले यस दिनुभएको छ भने नि तपाईँ साँच्चीकै पर्फेक्ट हस्बेन्ड या पर्फेक्ट वाइफ हुनुहुन्छ हैन। त्यो मनले दिनुहोला, तर कसैलाई सुनाउनलाई देखाउनलाई हैन, ए मैले यो राम्रो भने त म सबैको नजरमा राम्रो हुन्छु भन्ने तरिकाले होइन साथीहरू, एकदम भित्र मनबाट दिनुहोला है यसको एन्सर। अनि एकदमै पर्फेक्ट हुनुहुन्छ। अनि नि साथीहरू, तपाईँले यो एन्सर दिइसकेपछि नि यसबाटै बुझ्नुहुन्छ कि लभ म्यारेज बेस्ट कि एरेन्ज म्यारेज बेस्ट। मलाई चाहिँ साँच्ची मलाई यो क्वेसनै रङ लाग्छ कि साथीहरू, कुन चाहिँ बेस्ट हो त? खास बेस्ट भन्ने नै हुँदैन कि साथीहरू, हामीले आफ्नो सम्बन्धलाई त बेस्ट बनाउनु पर्छ नि हैन। भगवान्ले त माथिबाट हाम्रो सम्बन्ध जोडी मात्रै बनाइदिएको हुन्छ नि साथीहरू, त्यसलाई लङ लास्टिङ बनाउने हैन, बेस्ट बनाउने त हाम्रो हातमा हुन्छ नि हैन र साथीहरू। चाहे लभ म्यारेज गर्नुहोस् चाहे एरेन्ज म्यारेज गर्नुहोस्, एकअर्कामा रेस्पेक्ट छैन हैन, एकअर्कामा माया छैन, एकअर्कालाई बुझ्नुहुन्न भने त तपाईँहरूले जुनै जुनै पनि म्यारेज गर्नुभयो पनि नि त्यो त राम्रो हुँदै हुँदैन नि हैन र साथीहरू। त्यही भएर नि हामीले एकअर्कालाई रेस्पेक्ट गर्ने, एक अर्काको भावनालाई बुझ्ने हैन, र एकअर्काको फ्यामिली पनि मेरो आफ्नो फ्यामिली हो भनेर उसलाई सपोर्ट गर्ने, उसको राम्रो नराम्रो कुरालाई स्वीकार्ने हैन, हरेक पाइला पाइलामा साथ दिन सक्यौँ भने त दुवै म्यारेज नै सफल हुन्छ नि हैन र साथीहरू। अब त बुझ्नुभयो नि साथीहरू कुन चाहिँ बेस्ट रहेछ त म्यारेज है त साथीहरू। तपाईँहरूले यसको एन्सर चाहिँ कमेन्ट बक्समा अवश्य लेखिदिनु होला है त, र लाइक सेयर र सब्सक्राइब पनि गर्नुहोला। म्यारेज लाइफको लागि अल the best साथीहरू। हस् त बाई।